सङ्खुवासभामा हेलिकप्टर दुर्घटना, क्याप्टेन सहित दुईजनाको अवस्था गम्भीर। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याल भन्छन्, रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको छैन।
सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, समर्थन पनि फिर्ता लिने।
नक्कली नोटबाट सामान किनेको आरोपमा दुईजना पक्राउ। आउँदो बजेटमा खर्च कटौती गर्न नयाँ आयोजना नथप्न पूर्व मन्त्रीहरूको सुझाव। अपहरणको 2 दिनपछि बालकको सकुशल उद्धार। डोटीका 33 ओडामा छैनन् ओडा सचिव। विद्यार्थी संख्या कम भएपछि 19 विद्यालयको कक्षा घटुवा। देउवाको कार्यशैलीप्रति महामन्त्री द्वयको असन्तुष्टि। खाद्यान्नको जोहो गर्न विज्ञको सुझाव, सरकार भन्छ गम्भीर छौँ। जनप्रतिनिधि र कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई। झापाबाट 76 ग्राम ब्राउन सुगर सहित 2 महिला पक्राउ। 12 कक्षामा नन ग्रेड आएको विषय मात्र पुनः परीक्षा दिन पाइने। सुशासन कायम गर्न सरकार लागिरहेको छ प्रधानमन्त्री दाहाल। मापदण्ड विपरीत बढाइयो ओपीडी शुल्क। पाकिस्तानमा 5 जना शिक्षक सहित 8 जनाको गोली हानी हत्या। र शीर्ष स्थानको जावलाखेल पराजित। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अखबर दैनिक, म किसान नेपाली। सदाको जस्तै आज पनि देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। सँगै तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर सुरु गरौँ सङ्खुवासभामा हेलिकप्टर दुर्घटना भएको खबरबाट।
सङ्खुवासभामा सेमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका भवानी गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रवक्ता भुवन बाबु खड्काले जानकारी दिए। मृतक गुरुङले हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। माथिल्लो अरुण हाइड्रो पावरका सामान गोला भन्ने स्थानबाट सिफ्रुङ भन्ने स्थानमा लैजाँदै गर्दा भोटखोला गाउँपालिका वार्ड नम्बर 4 सिफ्रुङमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, अर्को सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर घाइते भएको प्रहरीले जनाएको छ। घाइते चारैजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापालाई घटनास्थलबाट उद्धार गरेर काठमाडौँ ल्याइएको हो। विक्रम शङ्करलाई सुरुमा उपचारका लागि जिल्ला अस्पताल सङ्खुवासभा लगे पनि त्यहाँ उपचार हुन नसकेपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डीपी अर्यालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूहरूलाई पुरानो मन्त्रालय दिन तयार रहेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि भने गृह मन्त्रालय गुमाएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अरू मन्त्री पनि सरकारबाट फिर्ता भएका थिए। रवि लामिछाने फेरि चुनाव जितेर आएपछि प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरानो मन्त्रालय दिन र न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्न तयार भएको अर्यालले दावी गरे। उनले पार्टीभित्र सरकारमा जाने र नजाने भन्ने दुवै प्रकारका मत रहेकाले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्गो लगाउने उनले बताए। अर्यालले भने सर्वसम्मत निर्णय हुन नसके बहुमतका आधारमा निर्णय लिन्छौँ। उनले सभापति लामिछानेलाई प्रधानमन्त्री बन्नका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको भन्ने सञ्चार माध्यममा आएको समाचार कुनै सत्यता नरहेको बताएका छन्। अर्यालले भने यस्तो प्रस्ताव आएको छैन, मैले यस्तो प्रस्ताव आएको हो र भनी सभापतिलाई सोधे, उहाँले होइन भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा नजाने भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारमा नजाने र समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। बैठकपछि भएको पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले उपनिर्वाचनको जनमत अनुसार आफूहरू प्रतिपक्षमा बस्न लागेको बताए। उनले भने उपनिर्वाचनमा मतदाताले तपाईँहरू सरकारमा नजानु, सशक्त प्रतिपक्ष बन्नुहोस् भन्ने मत व्यक्त गर्नुभयो। त्यही मतको सम्मान गर्दै हामीले सरकारमा नजाने निर्णय गरेका हौँ। सरकारमा आइदिए हुन्थ्यो भने सदाशयता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको भए पनि सरकारको कार्यशैली र गति हेर्दा सरकारमा जान नसकेको उनले बताए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि उनले गृह मन्त्रालय गुमाएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अरू मन्त्री सरकारबाट फिर्ता भए पनि स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएको थिएन।
प्रहरीले नक्कली नोटसहित सामान किनबेच गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जाजरकोटको भुरगाविस घर भई हाल टोखा नगरपालिका 7 बस्ने 31 वर्षीय सम्झना गहतराज र बाँकेको नेपालगञ्ज घर भई हाल काठमाडौँको बाग बजार स्थित युनिक होटलमा कोठाली बस्ने 32 वर्षीय सादाहे हलुवाई रहेका छन्। प्रहरी वृत्त बौद्धबाट सादा पोसाकमा खटिएको टोलीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। सम्झना गहतराजले गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्तीमा किराना पसलमा रिचार्ज कार्ड किन्ने क्रममा नक्कली नोट फेला पारी सोधपुछका क्रममा उनीहरूसहित हलुवा पनि समातिएका हुन्। प्रहरीले उनीहरूको साथबाट तयारी अवस्थामा रहेको 1000 दरका नक्कली नोट 49वटा प्रिन्ट गरेर काट्न बाँकी 1000को 126वटा तयारी 500को नोट 2वटा प्रिन्ट गरेको काट्न 500को नोट 60वटा लगायत सामानहरू बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि मुद्रा सम्बन्धी कसुरमा प्रहरी वृत्त बुद्धबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व अर्थमन्त्रीहरूले आउँदो बजेटमा खर्च कटौती गर्न नयाँ आयोजनाहरू नथप्न सुझाव दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को बजेट तयारीका लागि हिजो शुक्रबार पूर्व अर्थमन्त्रीहरूसँग गरेको छलफलमा उनीहरूले व्यावहारिक बजेट तयार गर्न खर्च कटौतीमा नियम बन्न र नयाँ आयोजनाहरू थप नगर्न सुझाव दिएका छन्। छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज खतिवडा, विष्णु पौडेल र सुरेन्द्र पौडेल सहभागी हुनुहुन्थ्यो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले अहिलेको जटिल अवस्थामा सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोगको अपेक्षा गरेको बताउनु भएको छ। उहाँले पूर्वानुमानको तुलनामा धेरै कम राजस्व उठेको अवस्थामा खर्च कटौती गर्न प्राथमिकता प्राप्त आयोजनाहरूलाई मात्र बजेट छुट्याउने र निजी क्षेत्रको आत्मविश्वास बढाउन आफू लागि परेको जानकारी गराउनुभयो। साथै अर्थमन्त्री महतले प्रतिफल नदिने आयोजनामा लगानी नगर्न र तोकिएको समयमै सम्पन्न हुने कार्यान्वयन तुरुन्तै गर्न सकिने पूर्वाधार आयोजनाहरूलाई प्राथमिकता दिने बताउनु भएको छ। सुनसरीको दुहीबीबाट अपहरणमा परेका बालकलाई प्रहरीले 2 दिनपछि भारतबाट सकुशल उद्धार गरेको छ। गाई फार्म सञ्चालन गर्ने कृषक बिन्देश्वर यादवको छोरालाई अपहरणको 2 दिनपछि भारतबाट उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी राजकुमार राईका अनुसार आइतबार बेलुका करिब 6 बजे सुनसरी भोक्रान सिंह गाउँपालिका 7 घर भई दुहबी गाउँपालिका 11 बुगडी बस्दै आएका यादवको 11 वर्षीय छोराको अपहरण भएको थियो। बेलुका फार्मबाट यादव निस्केको बेला BR 09 R 0796 नम्बरको स्कर्पियो उनको फार्ममा पुग्यो। सोही स्कर्पियोमा पुगेको 5 जनाको समूहले बालकलाई लिएर गयो। बिन्देश्वरको फार्ममा आउजाउ गरिरहने एक व्यक्तिले बालकलाई नास्ता खुवाउने भन्दै गाडीमा हालेर लगेको डीएसपी राईले बताए। बिन्देश्वरी फार्ममा आइपुग्दा छोरा थिएनन्, बाहिर कतै गएको होला भन्दै चिन्ता गरेन। अबेरसम्म नआएपछि आफन्त र साथी भाइकोमा खोजी गरे, कतै छोरा पुगेको जवाब पाइन। भोलिपल्ट बिहानैदेखि उनी छोराको खोजीमा थिए। सोमबार बिहान 9:30 बजे व्हाट्सएपमा फोन आयो, तिम्रो छोरा हामीसँग छ, 25 लाख भारू रुपियाँ लिएर आऊ, फिरौती नदिएर बाहिर हल्ला गरे बालकलाई मारिदिने धम्की दिए। छोरो अपहरणमा परेको थाहा पाएपछि बिन्देश्वरले प्रहरीलाई खबर गरेका थिए। डोटी जिल्लाका 35वटा वडा मध्ये 33वटा वडामा वडा सचिवको दरबन्दी रिक्त रहेको छ। जिल्लाका 9 पालिका मध्ये साइल गाउँपालिका वडा सचिव विहीन छ। 6वटा रहेको यस पालिकाका कुनै पनि वडामा सचिव नरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण भट्टले जानकारी दिए। उनले भने वडा सचिव नभएपछि गाउँपालिकाका प्राविधिक र अन्य कर्मचारीहरूले सेवा दिइरहेका छन्। डोटीको सदरमुकाम समेत रहेको दिपाल सिलघडी नगरपालिकाका 4वटा वडामा वडा सचिव छैनन्। 9वटा रहेको नगरपालिकामा वडा नम्बर 5, 7, 8, 9 सचिव विहीन छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूचीकारले सचिव नभएका वडाहरूमा पालिकाका प्राविधिक र करारका कर्मचारीले सेवा दिइरहेको समेत बताए। यस्तै 11वटा वडा रहेको शिखर नगरपालिका पनि 4वटा वडामा सचिव छैनन्। वडामा सचिव पद रिक्त हुँदा एउटै व्यक्तिले 2 वडा हेर्नुपर्ने बाध्यता रहेको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेले जानकारी दिए। नुवाकोटको बेलकोटगढी नगरपालिकाले विद्यार्थी संख्या कम भएका 19 सामुदायिक विद्यालयको तह समायोजन गरेको छ। शैक्षिक सत्र 2078-79 मा निरन्तर विद्यार्थी संख्या घटेर न्यून भएपछि कार्यपालिकामा बैठक मार्फत कक्षा घटुवाको निर्णय गरिएको नगर प्रमुख जगत बहादुर गुरुङले जानकारी दिए। पालिकाले गठन गरेको अनुगमन कार्यदलले पटक पटक भदौदेखि चैतसम्म स्थलगत रूपमा गरेको अनुगमन र परीक्षामा सहभागी विद्यार्थी संख्यालाई यकिन गरेर कम विद्यार्थी भएका विद्यालयको माथिल्लो कक्षा नजिकैको अर्को विद्यालयमा समायोजन गरिएको हो। विद्यालयको विद्यार्थी संख्या धेरै देखाए पनि विभिन्न स्रोतबाट त्यो तथ्याङ्क गलत हो भन्ने सूचना आएपछि अनुगमन गर्दा निकै कम विद्यार्थी उपस्थित हुने गरेको पाइयो। नगर प्रमुख गुरुङले भने विद्यार्थी कम भएका विद्यालयले अनुगमनमा पुगेका कार्यदलका पदाधिकारीलाई घरमा चाडपर्व परेको, अभिभावक घरयासी काममा व्यस्त भएको लगायतका बहाना बनाए पनि परीक्षामा वास्तविक विद्यार्थी सहभागी हुने भएकाले अनुगमन र परीक्षामा सहभागी संख्या अनुसार न्यून पाइएको विद्यालयको माथिल्लो कक्षा अर्को व्यवस्था नभएसम्म घटुवा गरिएको हो।
कांग्रेस सभापति शेरबहादुर देउवाले मन्त्रीहरूको सिफारिसमा न्याय गर्न नसकेको तथा समावेशी सिद्धान्त र जनमतलाई अपेक्षा गरेको भन्दै पार्टी असन्तुष्टि बढेको छ। तनहुँ 1 उपनिर्वाचनमा भएको हारले नेता कार्यकर्तामा परेको मनोवैज्ञानिक असरलाई मलमपट्टि लगाउनुको साटो नेतृत्वले एकपछि अर्को गल्ती दोहोऱ्याइरहेको नेताहरूले गुनासो गरेका छन्। केन्द्रीय पदाधिकारीको बिहिबार भएको बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बाहिर छलफल गरे जस्तो देखाएर निर्णय एकलौटी रूपमा लिएको भन्दै देउवाप्रति आक्रोश पोखेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार नेतृत्वले बारम्बार गरेको गल्तीको भारी आफूहरूले किन बोक्ने भन्दै थापाले सभापति देउवालाई राम्रो काम गरेर देखाउन चेतावनी दिएका थिए। एक डेढ वर्षदेखि तपाईँले पार्टीका सबै निर्णय एकलौटी रूपमा गर्नुभयो, हामीलाई पेल्दै जानुभयो। नेवी संघ तरुण दल महिला संघ बनाउँदा केन्द्रीय समितिलाई पूर्णता दिँदा राष्ट्रिय सभा बनाउँदा एक्लै निर्णय लिनुभयो। सबै निर्णय एक्लै गर्ने, दिनरात पदाधिकारी बैठक राखेर सल्लाहबाटै भएको हो भन्ने भ्रम दिन खोज्ने थापाको भनाइ उद्धृत गर्दै ती नेताले भने। महामन्त्री शर्मा र थापाले जनअपेक्षा, समावेशी र आन्तरिक सन्तुलनलाई समेत दलितबाट सहमहामन्त्री जीवन परियार, पिछडिएको क्षेत्रबाट अर्का सहमहामन्त्री बद्री पाण्डे र राजधानीबाट प्रतिनिधित्व गर्ने प्रदीप पौडेल मध्येबाट कोही न कोही मन्त्री हुनुपर्ने भन्दै दबाब दिँदै आएका थिए। तर देउवाले अरूलाई नै मन्त्री बनाएपछि दुवै मन्त्रालयले बैठकमा आक्रोश व्यक्त गरेका हुन्। देउवाले छोटो समय भएकाले सरसल्लाह गर्न नपाएको भनेर थामथुम पार्ने प्रयास गरेका थिए। तपाईहरूलाई भित्री कारण थाहा छैन, फेरि पालो आउँछ त्यति बेला सल्लाह गरेर मन्त्री बनाउँछु, देउवाको भनाइ थियो। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने चेतावनी दिएका छन्। हिजो जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुन सिजनको अवस्थाबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा विज्ञहरूले खाद्य चक्रलाई सहज बनाउन सरकारलाई सचेत गराएका हुन्। उनीहरूले हिउँदमा पनि आवश्यक वर्षा नभएको, आउँदो मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा पानी नहुँदा सम्पूर्ण खाद्य प्रणाली नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुने बताएका छन्। विज्ञहरूले गएको वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायत अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा जोड दिएका छन्। जलवायु तथा डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्यान्न सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्ने सुझाव दिनुभयो। उहाँले गहुँ, धान, मकै लगायतका बालीहरूमा कमी आउने र खाद्यान्न पहिलाको भन्दा बढी आयात गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै समयमा नै पूर्व तयारी गर्न सरकारलाई सुझाव दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई गरेको छ। मन्त्रालयले बिहिबार एक परिपत्र जारी गर्दै जनप्रतिनिधि र कर्मचारीलाई जथाभावी वैदेशिक भ्रमणमा नजान भनेको हो। जनप्रतिनिधि तथा कर्मचारीहरू वैदेशिक भ्रमण जाँदा कतिपय कार्यक्रम औचित्य पुष्टि नहुने देखिएको मन्त्रालयको भनाइ छ। जिल्ला समन्वयन अधिकारी र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई पठाएको परिपत्रमा कार्यक्रम सम्बन्धित देशमा रहेका तर आधिकारिकता पुष्टि हुन नसक्ने किसिमका निमन्त्रणा स्वीकृतिको लागि मन्त्रालय निवेदन बढिरहेको मन्त्रालयले जनाएको छ। वर्तमान आर्थिक संवेदनशीलता, चालु आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको बजेट निर्माणको महत्त्वपूर्ण समयलाई मनन गरेर अत्यावश्यक र औचित्यपूर्ण अवस्थामा बाहेक वैदेशिक भ्रमण स्वीकृतिका लागि नपठाउन हुन अनुरोध छ, परिपत्रमा भनिएको छ। प्रहरी लागु औषध 76 ग्राम 376 ग्राम 340 मिलिग्राम ब्राउन सुगर सहित दुईजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा महानगरपालिका 1 घर भई हाल झापाको मेचीनगर बस्ने 21 वर्षीय सोनी श्रेष्ठ राजवंशी र उनकी दिदी 23 वर्षीय सन्ध्या श्रेष्ठ रहेकी छन्। झापा भद्रपुर नगरपालिका 8 स्थित विमानस्थलमा सुरक्षामा खटिएका प्रहरी टोलीले बुद्ध एयरको जहाजबाट काठमाडौँ जान लागेका उनीमाथि चेक जाँच गर्ने क्रममा पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 76 ग्राम 340 मिलिग्राम ब्राउन सुगर, नेपाली नागरिकता र मोबाइल बरामद गरेको छ। पक्राउ परेका उनीहरूको जिल्ला प्रहरी कार्यालय झापामा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कक्षा 12 का विद्यार्थीले एनजी नन ग्रेड आएको विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै जतिवटा विषयमा एनजी आएको छ त्यो विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ। योभन्दा अघि 2 वा 2 भन्दा कम विषयमा मात्र एनजी आउँदा ती विषयहरूमा मात्र ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा एनजी ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। बिहिबार बसेको मन्त्री स्तरीय बैठकले विद्यार्थीले 2 वा 2 भन्दा कम विषयमा एनजी आएको अवस्थामा सोही वर्ष र त्यसभन्दा माथि जति विषयमा एनजी ल्याउँछन् ती विषयमा मात्र 3 वर्षसम्म परीक्षा दिन पाउने निर्णय गरेको हो। एकपटक तोकिएको न्यूनतम ग्रेड प्राप्ति गरेपछि सोही विषयमा दोहोऱ्याएर परीक्षा दिन उपयुक्त नहुने भएकाले संशोधन गरिएको बोर्डले जनाएको छ। दुई विषयभन्दा माथि विषयमा एनजी लाग्दा सोही कक्षामा दोहोऱ्याएर पढ्न अथवा सबै विषयको परीक्षा दिने गाह्रोले कतिपय विद्यार्थी पढ्न छाड्ने भएकोले कक्षा 12 पछिको ड्रप आउट रोक्नको लागि यो निर्णय गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए। उनले भने कक्षा 12 पछिको ड्रप आउट रोक्ने र समग्र शिक्षा प्रणालीलाई सहयोग होस् भनेर विद्यार्थी मैत्री विद्यार्थीको सुविधाका लागि ध्यानमा राखेर निर्णय गरिएको हो। पहिले नै पास गरिसकेको विषय फेरि पढेर परीक्षा दिनुपर्दा विद्यार्थीमा नैराश्यता छाउने र जुन विषय लागेको छ त्यही विषयमा परीक्षा दिन पाउँदा विद्यार्थीमा सकारात्मक उत्प्रेरणा मिल्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक कठिनाईलाई समाधान गर्न सुशासन कायम गर्न सरकार लागि परेको बताएका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले बुद्ध जयन्तीको अवसरमा शुक्रबार आयोजना गरेको समारोहमा दाहालले मुलुकमा देखा परेको कठिनाईलाई चिर्दै जनताको मनोभावना अनुसार काम गर्नु नै आफ्नो मुख्य उद्देश्य भएको बताए। बृहत लुम्बिनीको विकासका लागि रामग्राम स्तूपाको विशेष महत्व रहेको भन्दै उनले रामग्राम विकास गुरुयोजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गरे। बुद्ध सर्किटमा पर्ने बुद्धसँग सम्बन्धित ऐतिहासिक स्थलको संरक्षण र प्रचार प्रसार गरेर धार्मिक पर्यटकलाई नेपाल भित्राउनु पर्ने दाहालको भनाइ थियो। लुम्बिनी विकास कोषले रामग्राम स्तूपाको विकासमा प्रभावकारी पहल नगरेको भन्दै छुट्टै रामग्राम विकास कोष स्थापना गरिने रामग्राम नगरपालिका प्रमुख धनपत यादवले बताए। बुद्ध जयन्तीको अवसरमा रामग्राम नगरपालिकाले पण्डितपुर र रामग्राम स्तूपामा हिजो अस्तु पूजा सहित कार्यक्रम आयोजना गरेको थियो। नेपाल चिकित्सक संघले निजी अस्पतालमा सञ्चारकर्मीसँगको मिले महत्त्वमा आफू खुसी बिरामी जाँचको शुल्क बढाउने निर्णय गरेको छ। Association of Private Health Institute Nepal, अफिन चिकित्सक संघ लगायतको गत वैशाख 16 को बैठकले तह र अनुभवका आधारमा क्लिनिक तथा निजी अस्पतालले चिकित्सक शुल्क 420 देखि 940 रुपियाँसम्म लिन पाउने निर्णय गरेको हो। यसलाई अस्पताल तथा नर्सिङ होमले बढीमा 20% सम्म थप सेवा शुल्क लिन पाउँछन्, अर्थात् ओपिडी चार्ज 1128 रुपियाँसम्म पर्न सक्छ। यो निर्णय जेठ 1 गतेदेखि लागू हुनेछ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को दफा 80 अनुसार सेवा शुल्क निर्धारण गर्न स्वास्थ्य मन्त्रालयका सचिवको अध्यक्षतामा 7 जनाको समिति रहने व्यवस्था छ। समितिमा मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख, स्वास्थ्य र औषधि विभागका महानिर्देशक, अफिनका अध्यक्ष, उपभोक्ता महासंघ प्रतिनिधि सदस्य रहनेछन्। समितिमा स्वास्थ्य विभागको उपचारात्मक सेवा महाशाखा प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। तर निजी अस्पतालको अनुरोधमा तत्कालीन राज्य मन्त्री उमेश श्रेष्ठले ओपिडी शुल्क पुनरावलोकन र निर्धारणका लागि चिकित्सक संघलाई 2078 भदौ 13 मा अख्तियारी दिएका थिए। पाकिस्तानमा 5 जना शिक्षक सहित 8 जनाको गोली हानी हत्या भएको छ। उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वाको कुरम जिल्लामा भएका दुई छुट्टा छुट्टै घटनामा 5 जना शिक्षक सहित 8 जनाको ज्यान गएको हो। पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अल्वीको कार्यकालले घटनाको भर्सना गरेको बीबीसी हिन्दीले जनाएको छ। कुर्मक जिल्लाका प्रहरी प्रवक्ताका अनुसार सालुजन भन्ने ठाउँमा नचिनेको व्यक्तिले विद्यालय बाहिर कारमा फायरिङ गरेका थिए, जसमा परेर एकजना शिक्षकको ज्यान गएको थियो। त्यस्तै ती व्यक्तिले विद्यालयमा प्रवेश गरेर फेरि अरू 4 जना शिक्षक र विद्यालयमा रहेका 3 जनाको गोली हानी हत्या गरेको बीबीसी हिन्दीको खबरमा उल्लेख छ। घटना किन र कसले गरेको भन्ने बारे अनुसन्धान भइरहेको छ। र अन्त्यमा शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल पराजित भएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा शुक्रबार भएको खेलमा स्टेफन समीरको ह्याट्रिक सहयोगमा एफसी खुमलटारले जावलाखेललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। स्टेफले खेलको 20औं मिनेटमा पहिलो गोल गरेका थिए। खुमलटारकै रोहित सुब्बाले 43औं मिनेटमा आत्मघाती गोल गर्न पुग्दा खेल 1-1 को बराबरी आयो। तर पहिलो हाफमै इन्जुरी समयमा स्टेफले व्यक्तिगत दोस्रो गोल गरी ब्रेक अघि टिमलाई 2-1 ले अघि बढाए। दोस्रो हाफ सुरु भएको छैटौं मिनेटमै स्टेफनले ह्याट्रिक गोल पूरा गरे। खेलको इन्जुरी समयमा दुवै टिमले 1-1 गोल गर्न सके। 5 मिनेट थपिएको समयको तेस्रो मिनेटमा विपिन कणेलले गोल मार्फत जावलाखेलले अन्तत अन्तर कम गर्ने प्रयास गरेको थियो। तर 2 मिनेटपछि मेसुके ओलोमौले गोल गरी टिमलाई 4-2 को जित निश्चित गरे। यो जितपछि खुमलटारले रेलिगेसन क्षेत्र छाडेको छ। 10औं स्थानमा पुगेको खुमलटारको 15 खेलबाट 5 जित र 2 बराबरी सहित 17 अङ्क रहेको छ। जावलाखेलका लागि भने यो हारले लिगको शीर्ष स्थान गुमाउने जोखिम हुन्छ। 15 खेलमा 24 अङ्कसहित जावलाखेल अहिलेसम्म शीर्ष स्थानमै छ। तर 24 अङ्क भएर पनि दोस्रो स्थानमा रहेको चार्ज बोइज तथा 23 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। थ्री स्टारले एक खेल कम खेलेका छन्।
हवस् त यिनै खबरसँगै आजलाई अखबर दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबर दैनिक।